हातमा सिप भयो भने जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सकिन्छ भन्ने उदाहरण मोरङ उर्लाबारीकी हेमन्ती ठाकुरलाई हेरे पुग्छ। उहाँको ठाकुर समुदायमा अझै पनि महिलाहरू बाहिर निस्कन हिचकिचाइरहेका छन्, तर उहाँले हिम्मत राखेर र दृढ इच्छा शक्ति राखेर आफै सैलुन चलाइरहनु भएको छ। समुदायको बुझाइमा यो पेसा ठाकुरका श्रीमानले गर्नुपर्ने हो, श्रीमती घरको चुलो चौकामै मात्र सीमित हुनुपर्ने हो। तर हेमन्तीले आफ्नो हजुरबुबासँग कपाल काट्ने सिप सिक्नुभयो। त्यो बेला रहरले सिकेको सिप अहिले भने बेग्लै पहिचान बनाउन मद्दत पुगेको छ। यही समुदायका महिलाहरूलाई श्रीमानले हेरेनन् भने बिल्लीबाट हुन सक्छन्, तर उहाँलाई न कसैको डर छ न कसैले पाल्छ कि भन्ने भर नै। उहाँलाई विश्वास छ त केवल आफ्नो सिप र मेहनतको। थुप्रै सङ्घर्षलाई पार लगाएर अहिले उदाहरणीय पात्र बन्नुभएकी हेमन्ती ठाकुरीको त्यो सङ्घर्ष र अहिलेको यो उपलब्धिका बारेमा कार्यक्रम महिलाको महिमामा कुराकानी गरिएको छ। नमस्कार, उज्यालो खबर.कममा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। तपाईँले अहिले मलाई अलिक फरक ढङ्गबाट देखिरहनु भएको छ र मेरो पछाडि तपाईँले एकजना आजको यो कार्यक्रम महिलाको महिमाको पात्र देखिरहनु भएको छ। यो गेटअप देख्दैखेरि र उहाँको हातमा केही सामग्री देखिरहनु भएको छ। ती सामग्री देख्दैखेरि पनि तपाईँले केही महसुस गर्नुभयो होला। आज चाहिँ म एकजना यस्तो महिला जसले झन्डै झन्डै 2 दशकदेखि कपाल काट्ने व्यवसाय गरिरहनु भएको छ एकजना महिलाले। र यो कार्यक्रम रेकर्ड गर्नका लागि म यति बेला चाहिँ उर्लाबारीमा आएको छु। उर्लाबारी नगरपालिकाको ठ्याक्कै अगाडि उहाँको हेयर कटिङ सैलुन रहेको छ र यो हेयर कटिङ सैलुन सञ्चालन गरिरहनु भएकी हेमन्ती ठाकुर आजको हाम्रो कार्यक्रमको पाहुना हुनुहुन्छ। हामी उहाँसँग उहाँले यो व्यवसाय गर्दाखेरि उहाँले गरेका विभिन्न सङ्घर्षका बारेमा आजको कार्यक्रम महिलाको महिमा श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
ल, सबभन्दा पहिला अब कपाल काटेरै सुरुवात गरौँ होइन।
हुन्छ,
आज म पनि तपाईँको हातबाट यसरी कपाल काट्दैछु पहिलोचोटि।
धन्यवाद आइपुग्नु भएकोमा।
करिब करिब कतिजना जतिको यस्तो कपाल काटिसक्नुभयो तपाईँले?
मैले धेरै काटिसकेँ, अब 18-19 वर्षै भइसक्यो, अब गन्ती गरेर साध्य नै छैन।
अनि तपाईँले छोरा छोरी वा भनौँ न केटाकेटी सबैको केस काट्नुहुन्छ होइन?
सबैको, जेन्ट्स लेडिज सबैको।
ए कसरी सिक्नुभयो तपाईँले?
मैले हजुरबाबाट सिकेको।
कहाँ सिक्नुभएको?
मैले सुरुमा यता गोविन्दपुर, गोविन्दपुर यहाँदेखि तल पर्छ।
कहाँ? ए हजुर हजुर। अनि त्यति बेला कस्तो थियो परिस्थिति? तपाईँहरू त अब महिला होइन, महिलाहरूले यो पेसा गर्दाखेरि वा सबभन्दा पहिले गर्नुभन्दा नि सिक्दैखेरि सहज थियो? के भन्थे गाउँले छिमेकी साथी अन्यले?
मलाई पहिले चाहिँ माइतमा हुँदा त सहजै थियो।
हजुर।
अब माइतमा हुँदा गरियो, गरिसकेपछि अब विवाह भयो, अब केटाकेटी भयो, केटाकेटी भइसकेपछि अब सानै थियो, अब घर छोडेर बाहिर निस्किने कुरा पनि आएन। अनि अलिक हुर्किसकेपछि आफ्नो पेसालाई किन दबाउनु भनेर अनि बाहिर निस्केको।
ए
अनि निस्केपछि त्यतिखेर अब मेसिनहरू थिएन। अब नभएपछि मैले फेरि अर्काकै पसलबाट स्कुल डाँडाबाट सुरुवात गरेँ होइन। उहाँकोमा म लगभग झन्डै 4-5 वर्ष बसेँ, निस्किन पनि दिनु भएन। अब सायद इमान्दारी भएर हो कि अब के त्यो चाहिँ अब होइन, निस्किन दिनु भएन। त्यस पछाडि म आफै खोल्छु दोकान, अब सिकाइदिनु भयो, मेसिन त आउँदैन थियो चलाउनलाई, सिकाइदिनु भयो, धन्यवाद। अब म चाहिँ आफै गर्छु भनेको, उहाँले पनि ठिकै छ गर्नु न त अब आफै भनेर। अनि त्यस पछाडि मैले सेलुनै खोलेर बसेँ।
तपाईँले जहाँ सिक्नुभयो होइन, त्यति बेला सिक्दै मात्रै चाहिँ क्या तपाईँका साथीहरूले के भन्थे तपाईँलाई? तपाईँ सँगैका साथी, स्कुल जाने साथी, सँगैका?
मलाई मलाई त्यतिखेर कसैले केही भन्दैन थिए, मलाई पनि अलिकति मिलाइदिनु न, मलाई पनि अलिकति कपाल मिलाइदिनु, मलाई पनि यस्तो उयो गरिदिनु भनेर भन्थे।
हजुर,
अनि त्यस्तो मलाई केही पनि भएन होइन,
अझ उनीहरूले चाहिँ मोटिभेट गरे।
केही पनि भएन। पछि चाहिँ मैले अब यहाँनिर चाहिँ कपाल काट्दाखेरि भनौँ न, अब घरका मान्छेले, घरका मान्छे भन्दा नि आफ्नो फ्यामिलीभित्रको भन्दा पनि बाहिरको मान्छेले एउटा छोरी मान्छे भएर यसरी काम गर्नु हुँदैन, राम्रो हुँदैन भनेर भन्नु पनि भयो। अनि त्यसलाई म आफै पनि चिरेँ, टेरिन पनि।
ए
मैले ढोका बन्द गरेर काम गरेको होइन, मैले खुला रूपमा काम गरेको। मलाई दुई कोस टाढाबाट पनि मान्छेले देख्न सक्छन् होइन, जसलाई जे गर्नु छ गर्नुहोस् भनेर पनि त्यस्तो भयो। त्यस पछाडि त्यस्तो केही नै भएन, मलाई प्रायः सपोर्ट नै भयो सबैबाट।
ए परिवारबाट चाहिँ त्यति बेला तपाईँलाई कस्तो सपोर्ट हुन्थ्यो बिहे गर्नु अघि चाहिँ?
बिहे गर्नु अगाडि त अब म उहीँ काम गर्थेँ, गर्दा अब उहाँहरूलाई सायद थाहा थिएन होला, अब गाउँमा बसेको मान्छे होइन, थाहा थिएन होला। पछि चाहिँ निस्किँदा चाहिँ मलाई आउँछ भन्दा अब होइन ठिकै छ भन्नुभयो, त्यस्तो केही नै भन्नु भएन।
ए कति कमाइ हुन्थ्यो सुरु सुरुमा त्यति बेला?
सुरुमा त अब त्यतिखेर कपाल काटेको त 30 रुपियाँ थियो, 10 रुपियाँ 15 रुपियाँ दारी काटेको दिन्थे मान्छेले सुरुमा त। अब अहिले जस्तो थिएन।
ठिक छ। त्यति बेला लगभग छोरा मान्छेले काट्ने सैलुनमा र छोरी मान्छेले काट्ने सैलुनमा मान्छेहरू आउनै पनि अलिकति फरक तरिकाले आउँथे कि कस्तो हुन्थ्यो?
मलाई अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। अहिलेसम्म जो आउँछन् मलाई गर्व लाग्छ भन्नुहुन्छ होइन, जे होस् महिलाले पनि आँटेपछि चाहिँ हुँदो रहेछ भनेर त्यस्तो भयो। अब यस्तो सबै मान्छे एकनास हुँदैन, भित्र कसको मनमा के सोचेको हुन्छ त्यो त हामीले भन्न पनि सकिँदैन।
हो।
अनि त्यसले गर्दा त्यस्तो देखावटी रूपमा अहिलेसम्म मलाई त्यस्तो केही नै भएको छैन।
ए जस्तै अब कतिपय ठाउँमा अब कपाल काट्न आउने अनि त्यसपछि पैसा दिने बेलामा अब एउटा महिला हो, छोरी मान्छेलाई पेलपाल पारिन्छ, के दिइराख्नु भन्ने खालका नि कतिपयको त्यस्तो पनि सोच विचार आउन सक्छ। त्यस्तो तपाईँको यो अहिले 19-20 वर्ष झन्डै भयो, त्यस्तो भयो कि भएन?
त्यस्तो छैन। कोही चाहिँ अब के हुन्छ भने नि, कोही मातेर आउँछन्, यति धेरै पैसा भन्छन्, अनि मैले मेहनत गरेको पैसा पो मागेको त तपाईँसँग, ढाँटेर छलेर त मागेको होइन नि। प्रायः मसँग त्यस्तो गर्दैनन्, धेरै नै दिएर जान्छ तर थोर चाहिँ दिँदैन।
ए किन धेरै चाहिँ दिँदा रहेछन्?
अब गर्व लाग्यो यसरी गरेको भनेर, लु अब यो चिया खानु यस्तो गर्नु भनेर उहाँहरू धेरै खुसी भएर चाहिँ दिनुभएको। हाम्रो नेपालमा पनि यसरी मेहनत गर्छन् लेडिजहरूले भनेर त्यो तरिकाले चाहिँ हो।
ए ए तर अब तपाईँकै यही समुदायमा अझै पनि जस्तै अब तपाईँहरू ठाकुर होइन, यही ठाकुर परिवारका अन्य अहिले जति पनि सैलुनहरू छन् ठाकुरकै, उहाँहरूको परिवार घरबाटै त्यति बाहिर निस्किनुहुन्न होइन?
हजुर हजुर। अँ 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 निस्किनुहुन्न।
तपाईँ एउटा चाहिँ त्यसका लागि उहाँहरू एउटा तपाईँ एउटा उदाहरण बन्नुभयो।
हजुर।
त्यो समुदाय खास गरी किन घरबाट बाहिर निस्किन हिचकिचाउँछ?
अब यस्तो छोरी मान्छे यो परम्परालाई अब समातेर बसेको, परम्परालाई समातेर बस्दा हामी केही पनि गर्न सक्दैनौँ र हामी पछाडि फर्किएर मलाई कसले के भन्दैछ भनेर त्यो फर्केर हेर्दा पनि हामीले केही गर्न सक्दैनौँ। भोलि हामी ठिकै छ, हाम्रो लोग्ने त अहिले काम गर्नुहुन्छ, एकछिनको लागि मेरो लोग्ने सपोजको लागि काम गर्नु, तर भोलि ओछ्यान लाग्यो भने 10 दिन हाम्रो अवस्था चाहिँ के आउँछ?
हो।
म काम गर्न सक्छु भने भोलि जुनसुकै मान्छेले 10-20 हजार मलाई ऋण पनि दिन सक्नुहुन्छ, दोकान हेरेर हरेक कुरा गर्न पनि सकिन्छ। तर आफू गर्न सकिएन भने मुख दर्शक भएर बस्नुपर्छ, कसैले 5-10 हजार पत्याउँदैनन् पनि।
हो।
अनि त्यसले गर्दाखेरि अब सबै आफ्नो आफ्नो सोच हो।
अनि सोचाइ ठिक छ, त्यो तपाईँको एउटा सोचाइ भयो होइन, तर पनि अहिलेको जमानामा पनि ठाकुरका श्रीमतीहरू प्राय बाहिरै निस्किनुहुन्न क्या, अझै पनि त्यहाँ चेतनाको अभाव छ।
निस्किनुहुन्न, चेतनाकै अभाव हो नि। अब उहाँहरूले घर बस्ने, अराउने खटाउने, मलाई श्रीमानले यस्तो थोक ल्याइदिने उस्तो थोक ल्याइदिने, दङ्ग्याउने खाने, त्यस्तै नै हो। आफू परिश्रम गर्न नखोज्ने। तर पनि अब
छोरी मान्छे आफै परिश्रम गर्न नखोजेको हो कि त्यो परिश्रम गर्नुपर्छ भन्ने वातावरण नबनाइदिएको त श्रीमानले?
होइन होइन, अहिले चाहिँ 21औं शताब्दीमा जुनसुकै श्रीमानले पनि काम नगर्नु चाहिँ मलाई सकेसम्म भन्दैनन् जस्तो चाहिँ लाग्दैन।
हजुर।
तर के छ अब प्राय यो कल्चरले पनि होइन, कल्चरले पनि बिगारेको हो कि जस्तो लाग्छ। अब हामी चाहिँ यहीँ हुर्क्यौँ बढ्यौँ, हामीलाई त्यस्तो केही हुनै लाग्दैन। अनि उहाँहरू अब सायद सबै कुरा पुरो भरिपूर्ण भएर पनि होला, अब त्यही नै भन्नु पर्यो नि त।
त्यस्तो लाग्छ त तपाईँलाई, भरिपूर्ण भएर काम नगरेको हो जस्तो पनि लाग्छ त?
त्यस्तो त नहुन सक्छ, समस्या त आउँछ, जतिसुकै धन सम्पत्ति भए तापनि एकजनाले गर्नु र दुईजनाले गर्नुमा फरक नै पर्छ काम चाहिँ, त्यस्तो चाहिँ हो।
हो।
अब उहाँहरूको सोच अब कसैको भित्र त पस्न सकिँदैन मनभित्र, त्यसले गर्दा
त्यहाँभित्र नि अब कस्तो खालको चेतनाको काम, शिक्षाको कार्यक्रम लिएर जानुपर्छ र त्यो समुदायका महिलाहरू अझ तपाईँ जस्तै अघि आउन सक्छन् विभिन्न क्षेत्रमा? तपाईँ यही क्षेत्रमा आउनुभयो, अरू अरू अन्य क्षेत्रमा नै आउन सक्नुहुन्छ नि।
सबैभन्दा त सोच फरक हो।
हो
अब यसो देख्दाखेरि हुन त हामी पनि पार्लर जान्छौँ नि त होइन।
हो।
पार्लर भनेको तपाईँको चारै भित्ता थुनिएका हुन्छन्, हुन्छ नि, त्यहाँनिर हामी जाँदा पनि ढोका थुनिएको हुन्छ, देखिँदैन। तर पार्लरमा जुनसुकै मान्छे जाँदा चाहिँ सही ढङ्गले देख्ने, हामीलाई उता बाटोबाट देखिँदा पनि हामीलाई खराब ढङ्गले देखिने भनिन्छ। तर त्यसलाई चाहिँ आफूले चिर्न सक्नु पर्यो। मैले कपालै काट्नुपर्छ भन्ने छैन सबैजना, तर सबै दिदी बहिनीले चाहिँ आफ्नो खुट्टामा केही न केही उभिएर गर्नुहोस्, कसैको आशमा नपर्नुहोस्। भोलि हुनसक्छ घर परिवारले नहेर्ला, श्रीमानले नहेर्ला, छोराले नहेर्ला, छोरीले नहेर्ला, तर आफू त दिनभरिमा 500 रुपियाँ कमायो भने पनि आफ्नो जीविका त पाल्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चाहिँ हो।
अब तपाईँले भने जस्तो हो, महिलाहरू आत्मनिर्भर बन्नपर्छ, आफ्नै खुट्टामा उभिन पर्छ हो है। तर उहाँ तपाईँहरूकै समुदायको चाहिँ कुरा गरौँ न, त्यसो हुँदाखेरि त्यो समुदायभित्रका कुरा पनि अझ मजाले आउन् होइन। श्रीमानहरूले नै त्यो सोचाइराख्नुहुन्न कि, अघि पनि मैले भने श्रीमतीहरूले नै सोचाइराख्नुहुन्न कि परिवारको साथ र समर्थन छैन कि के चाहिँ हो त? त्यहाँभित्रको कुरा चाहिँ के हो भनिदिनु त।
अब सकेसम्म अहिले अब यस्तो हो, सकेसम्म अब बाहिर निस्किँदा बा बिग्रिन्छन् कि भन्ने भनाइ पनि धेरै नै छ। अब बा यसो काम गर्दाखेरि मलाई कसले के पो भन्ला कि भन्ने पनि सोच हुन्छ, अझै छ।
अझै छ।
भनौँ न 10% मात्रै हटेको छ, 90% अझै छँदैछ। अनि तपाईँलाई त्यस्तो पनि हो, मान्छेले भोलि के भन्ला कसो गर्ला, यो सबैभन्दा चेतनाको नै कमी हो, चेतनाको नै कमी हो।
अब त्यस्तो समुदायलाई अझ चेतनशील बनाउन अब खास गरेर तपाईँ त अब अलि अगाडि एउटा अभियानमा पनि त हुनुहुन्छ नि त, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ तपाईँ सक्रिय भएर।
अब
अब तपाईँहरू जतिका महिलाहरू चाहिँ उद्यमी महिलाहरू जो तपाईँहरूकै समुदायमा चाहिँ ल अरूमा जान नसके पनि त्यो समुदायमा चाहिँ गएर केही गरौँ गरौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मैले धेरै गरेँ, मैले सिलाइ कटाइ पनि दुईचोटि चलाएँ यहीँ नगरपालिकाबाट ल्याएर, मैले हेयर कटिङ तालिम पनि चलाएँ। उहाँहरू त्यो सामग्री पाउन्जेल र सिकुन्जेल होइन मात्रै हो सीमित, त्यहाँभन्दा उता चाहिँ आउनुहुन्न।
किन रहेछ
अब
सोधी खोजी गर्दा?
सोधी खोजी गर्दाखेरि होइन आउने, मेरो नानी रुँदैछ, मेरो यस्तो रुँदैछ, श्रीमानलाई खाना पकाइदिनु पर्ने, श्रीमान ड्युटीमा जानुहुन्छ, यता जानुहुन्छ उता जानुहुन्छ भन्ने। अब इच्छुक हुनेहरूले सिक्नु पनि भयो। 3-4 जना लेडिजहरू मैले 18-19 जनालाई मैले सिकाएँ पनि, कसैले दोकान पनि खोले, कसैलाई मैले पनि यहीँ राखेर सिकाएँ।
उद्यमशील पनि बन्नुभयो।
अहिले एउटा केटो बेलबारीमा ठुलो दोकान खोलिरहेछ होइन, सिकाएँ मैले धेरैजनालाई। तर अब मैले केही गर्नुपर्छ, म बाहिर निस्किनुपर्छ, म आत्मनिर्भर हुनुपर्छ भनेर सोच्यो भने त्यसले केही गरेर छाड्छ।
तर केही गर्नको लागि आफ्नो केही लगानी हुनुपर्छ अनि मात्रै मान्छेले गर्छन्। अरूले ल्याइदिएर लगानी लगाएर गऱ्यो भने त्यो मान्छेले गर्न सक्दैन। किनभने आफूले लगानी लगायो भने माया हुन्छ, मेरो पैसा गएको छ भन्ने हुन्छ क्या। तर हामीले नै सबै थोक कुरा ल्याएर दियौँ भने त्यो मान्छेले सिक्दैन, त्यो मान्छेले कहिले पनि सिक्दैन, कहिले पनि केही नै गर्न सक्दैन। त्यसले गर्दा केही आफ्नो लगानी र आफूमा पनि भर पर्ने कुराहरू हो होइन। त्यसले गर्दाखेरि म यो कुरा भित्रै आत्मादेखि नै म गर्छु भनेर आँट्नुभयो भने मान्छेले प्लेन पनि त उडाउँछन् नि, उडाएका छन्, महिला पाइलट नै छन्।
उडाएका छन्, महिला पाइलट नै छन्,
अनि तपाईँलाई महिलाहरूले नै देश हाँकिराख्नु भएको छ, सबै कुरा राष्ट्रपति।
राष्ट्रपति बन्नुभयो।
तर आँटो र गऱ्यो भने नहुने चाहिँ केही पनि छैन। साँच्चै भन्नुपर्दाखेरि पुरुषभन्दा महिला नै अगाडि हुन्छन् आँटेर गऱ्यो भने, गर्दा चाहिँ।
गर्दा होइन, यो अलि काम गर्दाखेरि उद्यमशील बन्दै गर्दाखेरि नि महिलाहरूलाई आइपर्ने चुनौतीहरू चाहिँ के के हुन सक्छन्? तपाईँले के के सामना गर्नुभयो?
अब भने त मैले त अहिलेसम्म त्यस्तो केही भोगेको छुइनँ होइन। तर अब बोल्दै जाँदा कतिले नराम्रो पनि सोच्ला होइन, फलानु यस्तो उस्तो, त्यसलाई फर्केर चाहिँ हेर्नु हुँदैन, निहाल्नु पनि हुँदैन मेरो सोचमा चाहिँ।
ए त्यसरी भन्छन्,
बाटोमा हात्ती हिँड्यो भने कुत्ता भुक्ने हजार हुन्छन् क्या, तर पनि त्यो हात्तीले आफ्नो बाटो हिँड्न त छोड्दैनन् नि त। त्यस्तै भन्छन् होला।
भन्न चाहिँ भन्छन् है।
अब मैले सुन्ने गरी त कसैले केही भनेको छैन, अब अर्काले के भन्छन् भनेर जाने कुरा पनि आउँदैन, त्यसले गर्दा।
अब तपाईँ उद्यमशील बन्नुभयो, यतिको मेहनत गर्नुभयो होइन, आम्दानी पनि गरिरहनु भएको छ।
हजुर हजुर,
अहिले अब तपाईँलाई एक्लै गरेखा भनेर छोडिदियो भने सक्ने हुनुभयो नि त।
म त सक्छु,
परिवार तपाईँ त अब एक्लै मात्र होइन, परिवारै पाल्न पनि सक्नुहुने भयो।
सक्छु, दसैँजनालाई भए पनि पाल्न सक्छु।
महिलाले आँट र हिम्मत कसरी जुटाउने?
अब जबसम्म महिला बाहिर निस्किँदैनन् तबसम्म आँट र हिम्मत जुटाउन पनि सक्दैन। घरभित्रै त घर कुवाको भ्यागुता कुवामै भएपछि त कसरी निस्किने, बाहिर निस्किने, बाहिरको वातावरण हेर्ने, बाहिरको वातावरण के छ त्यो हेर्ने, त्यो बुझ्ने, अनि मात्रै बाहिर उयो हुन्छ नि त। तर भित्रको भित्रै बसिसकेपछि त हुँदैन। त्यसको कारण चाहिँ तपाईँलाई अनिवार्य बाहिर निस्किनु पर्यो केही गर्नको लागि।
तपाईँलाई आफ्नो यो पेसाप्रति एकदम श्रद्धा छ होला, एकदम सम्मान छ होइन?
मलाई गर्व छ।
अलिकति भनिदिनु त, यो गर्नुभएको थिएन भने तपाईँ के बन्नुहुन्थ्यो होला?
सायद म लेबर काम गर्न जान्थेँ होला, ढुङ्गा उचाल्न जान्थेँ होला। अब भोकै मर्ने कुरा त आएन नि, केही न केही त गर्नै पर्यो। अब बाँच्नको लागि त हरेक कुरा त खोज्नै पर्यो नि मान्छेले होइन।
हो।
अनि त्यसले गर्दाखेरि म यो काम नगर्दा मैले अब अर्थकै गर्नु पर्थ्यो होला, दुःख पाइन्थ्यो होला। तर अहिले म खुसी छु, शीतलमा बसेर अनि काम गरेको छु, चलाएको छु, हाँसेर बोलेर सबैसँग दिन बितेकै छ।
यहाँ के के गर्नुहुन्छ अहिले तपाईँ?
कपाल कालो कलर यहाँ भएको जति सबै गरिन्छ माथि, अनि फेसवासहरू सबै गरिन्छ, क्लिजिङहरू सबै गरिन्छ।
तपाईँकोमा आउने अधिकांश सेवाग्राही चाहिँ महिलाभन्दा पुरुष नै बढी हुन्छन्?
पुरुष नै हो। 10% महिला छ भने 90% चाहिँ पुरुष नै हो।
ए, महिलाहरू चाहिँ खास के गर्न आउनुहुन्छ?
उहाँहरू थ्रेडिङ गर्न आउनुहुन्छ, फेसवास गर्न आउनुहुन्छ। कहिलेकाहीँ अब त्यो कलरहरू केस्राहरूमा लाउनु पर्यो भने हाइलाइटहरू हो, त्यस्तो गर्न चाहिँ आउनुहुन्छ।
तपाईँले अहिले यो खोलेको पसल पनि त पुरुषलाई लक्षित गरेर हो नि त अलि बढी होइन?
पुरुषकै लागि हो खास गरी।
यो महिला र पुरुषकै लागि भनेर लक्षित गरेरै खोलेको थियो भने तपाईँसँग त दुवै सिप होला नि।
म अरू बाँकी चाहिँ सबै छ, तर स्ट्रेट गर्न चाहिँ अब भ्याइएन भनौँ न। अब स्ट्रेट गरुन्जेल मैले यता लगभग 10-15वटा भन्दा बेसी कपाल काटिसक्छु क्या। अनि कस्टमर त घुरेर जान्छन्, सधैँ आउने कस्टमर रिसाउनुहुन्छ।
ए
अनि त्यसले गर्दाखेरि मैले यसैमा ध्यान दिएको।
ए, कस्तो छ यो काम कमाई तपाईँलाई कस्तो छ अलिकति भनिदिनु त?
अब अहिले त व्यापार भनेको विश्वमै नै नाजुक नै छ, जस्तो हुनुपर्ने त्यस्तो छैन होइन। अब पहिले जस्तो चाहिँ छैन। व्यापार भनेको सधैँभरि एकनास हुँदैन, कहिले अब भात खान भ्याइँदैन, कहिले दिनभरि बसी नै राख्नुपर्छ, त्यस्तै हो।
ए, अहिले सरदर कति छ कमाइ?
हुन्छ, कहिले 1000 1500 हो त्यस्तो हुन्छ, कहिले अब थोरै पनि हुन्छ, त्यस्तै हो।
तपाईँसँग त अब पहिल्यैदेखि नै हातमा सिप भएको मान्छे, सङ्घर्ष पनि गर्नुभयो होला होइन, विभिन्न आरोह अवरोह पनि त पार गरेर आउनुभयो होला नि होइन?
हजुर।
तपाईँसँग भएको त्यस्तो सङ्घर्षको अनुभव जसले तपाईँलाई अहिले यो ठाउँसम्म ल्यायो छ त्यस्तो केही?
मलाई सबैभन्दा सङ्घर्ष चाहिँ आज हजुरबाले नसिकाइदिनु भएको भए यो ठाउँमा आइपुग्दिनँ थिएँ। दोस्रो स्टेप अब केटाकेटी हुर्केर मैले त्यहाँ स्कुल डाँडामा सिकेँ। अब छरछिमेकी सबैको सपोर्ट पनि पाइयो। अब त्यसले गर्दा पनि अलिकति हौसला बढ्यो। छरछिमेकीले पनि धेरै सपोर्ट गर्नुभएको छ, त्यसले गर्दा पनि
भनेपछि त्यो चाहिँ तपाईँको सफलताका आधार भयो होइन?
आधार भयो मेरो।
ए, यो कसरी सफल भइदो रहेछ? एउटा प्रतिबद्ध लगनशील कसरी बन्ने तपाईँको अनुभवमा?
अब यस्तो हो, मैले यो काम गर्छु भनेर आँटिसकेपछि मैले आँटेँ, तर मसँग केही रकम छैन भने नभई त हुँदैन। यसको लागि चाहिँ मलाई छिमेकीहरूले धेरै सपोर्ट गर्नुभएको, धेरै गर्नुभएको।
सरसापट सुरुमा।
सरसापट खोल्न, दोकान खोल्नका लागि पनि यताउति सङ्घ संस्था अब ऋण लिएर होइन, अब यो पनि अहिले ऋणै लिएर बनाएको छु भनौँ न।
हो,
अनि त्यसले गर्दाखेरि धेरै सपोर्ट पनि पाइएको छ अहिलेसम्म, आजसम्म, भोलिको दिन त भन्न सकिँदैन।
सकिँदैन। यतिको पसल तपाईँले सेटअप गर्दाखेरि कति कति खर्च भएको छ लगानी भनौँ न?
लगानी लगभग यहाँ 5 लाख क्रस गरेको छ।
ए, 5 लाख छ। यसले सरदर अहिले अघि तपाईँले भने जस्तोमा अब दिनको 1000 रुपियाँ भयो भने महिनाको 30,000 होइन?
30,000।
अब त्यो चाहिँ नेट कमाइ हो
त्यो चाहिँ नेट कमाइ हो।
भाडा तिरेर।
भाडा तिरेर।
तपाईँले स्टाफ पनि राख्नु भएको छ?
अहिले छैन, पहिले चाहिँ थियो। अब यो लकडाउनदेखि यता होइन आउँछन्, अब उनीहरूलाई पनि हाजिरा पोसाएन भने बस्दैनन्, उनीहरूको नि परिवार पाल्नु पर्यो। अब अहिले छोरो चाहिँ क्याम्पसबाट आएर अनि आउँछ, एकछिन एकछिन सघाउँछ जान्छ छोरो चाहिँ।
ए, भनेपछि अहिले तपाईँ, छोरो अनि श्रीमान
श्रीमान चाहिँ घरमै बस्नुहुन्छ।
बेला बेला आउनुहुन्छ?
बेला बेला आउनुहुन्छ।
ए, श्रीमानको साथ र सपोर्ट कसरी पाउनुभयो तपाईँले? एकदम तपाईँलाई उत्साह तरिकाबाट?
होइन, म बाहिर निस्किँदा केही भन्नु भएन, केही भन्नु भएन, त्यस्तो केही नै भएन।
ए ए, उहाँले गर्नु भनेरै हौसला दिनुभयो?
गर्नु भनेरै दिनुभयो, त्यस्तो केही नै भन्नु भएन।
ए ए,
यो काम गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन भनेर त्यस्तो कहिले पनि अहिलेसम्म त्यस्तो भएको छैन।
भन्नु भएन।
छैन।
ए, अब अन्त्यमा तपाईँ अन्य महिलाहरूलाई जो यत्तिकै बसिरहेका छन्, अघि तपाईँको आफ्नो समुदायभित्रको पनि भयो, यी सबै महिलाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
म त अब सबैजना आत्मनिर्भर हुनु, अर्काको ठाउँमा जुठो भाँडा मोल्न जानुभन्दा, अर्काको दासी भएर बस्नुभन्दा आफ्नै ठाउँमा केही गर्नुहोस्, आत्मनिर्भर हुनुहोस् होइन, आफूले पनि केही गरेर देखाउनुहोस् भन्छु म त।
हस्, अब अन्य तपाईँलाई एकदम यो पेसामा लाग्दै गर्दाखेरिको अनुभवहरू जो तपाईँले महिला भएका कारणले गर्दाखेरि अनुभव सँगाल्नु भएको छ, त्यस्ता केही छन्?
त्यस्तो केही छैन, मलाई निकै भने त मलाई धेरै नै सपोर्ट छ, तर त्यस्तो केही नै छैन मलाई, त्यस्तो केही नै छैन।
हस्,
तर यही हो, खालि इन्टरभ्यू लिन आउँछन्, त्यतिखेर त मसँग केही नहुँदा पनि यस्तो अलिकति त महिलाले गरेको सङ्घ संस्थाले सपोर्ट गर्नुपर्ने हो नि त।
हो,
अनि उही इन्टरभ्यू लिने झन्डै अब कतिजना निकैजनाले लिइसक्नुभयो, तर सपोर्ट चाहिँ पाइएन। अलिकति अगाडि बढ्नेलाई चाहिँ जसले पनि सपोर्ट गर्ने, तर कसैले म केही गरी खान्छु भन्दा चाहिँ सपोर्ट चाहिँ हुँदैन।
के आशा गर्नुहुन्छ भन्नुहोस् त?
मैले त पहिले त अब एकचोटि चाहिँ के अरे थिएन नि त अवस्था, अब सधैँभरि एकनास त हुँदैन, त्यतिखेर अवस्था अलिक नाजुक नै थियो। मैले सुरुमा चाहिँ 10 तोला चाँदी बेचेर मैले दोकान खोलेको। सुरुमा मैले यहाँनिर दोकान खोल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकचोटि इन्टरभ्यू धेरैजनाले लिनुभयो, तर मलाई सपोर्ट गरे पनि हुन्थ्यो भन्ने चाहिँ लागेको थियो, तर गर्नु भएन।
सम्पर्क गर्नुभयो उहाँहरूलाई पनि?
आउनुभयो नि, धेरैजनाले इन्टरभ्यू लिनुभयो। मलाई लगभग झन्डै 25-30 जनाले भन्दा माथि इन्टरभ्यू लिइसक्नुभयो, तर कसैले नै गर्नु भएन।
के आशा गर्नुहुन्छ त?
आशा त मैले चाहिँ अब जस्तै त्यतिखेर अब केही महिला अगाडि बढ्दैछ भने होइन, उसलाई हौसला आँट दिएर केही रकम, अब दोकान छैन भने उसलाई केही दोकान खोल्नका लागि होइन हौसला दिनुपर्ने, त्यो चाहिँ भएन।
दोकान खोल्नका लागि त्यो चाहिँ पाइएन।
त्यो चाहिँ पाइएन सुरुमा त।
ए, जस्तै अब तपाईँ त एउटा महिला उद्यमी पनि हो, महिला उद्यमीलाई प्रवर्धन गर्नका लागि भनेर सरकारले त निकै बजेट छुट्याएको हुन्छ नि त। तपाईँ त एउटा सरकारको आँगनमै हुनुहुन्छ यहीँ होइन?
त्यस्तो के
के हुन्छ?
आँगनको मान्छेले केही पनि हेर्दैनन्,
ए, आँगनको सरकारले नि केही हेरेन?
केही पनि हेर्दैनन्। सबै यहाँनिर फोहोर उठाउनलाई अब महिनामा भन्न बित्तिकै पैसा तिरेन भने त फोहोर उठाउँदैनन्, त्यत्तिकै छोड्दै रहन्छ। त्यस्तो त गर्छ। आखिर हामीले त कर तिरेका छौँ नि त, हामीले पनि नगरपालिकालाई नै कर तिरेको हो नि त। अनि त्यो नगरपालिकालाई जब हामीले कर तिरिन्छ भने हाम्रो फोहोर उठाउन त उहाँलाई कर लाग्छ नि त। तर यहाँ ढिलो भयो भने उठाउँदैन, पैसा तिर्न ढिलो भयो भने उठाउँदैन।
ए।
हामीले दोकान खोलेको छौँ, परिश्रम गरेर उहाँलाई 4000 तिर्नुपर्छ वर्षको, उता 2000 नगरपालिका कर 4000 6000 भयो। अनि कमाएर हामीले उहाँहरूलाई नै कर तिरिसकेपछि त उहाँको कर्तव्य हो नि त यो फोहोर उठाउने त, हाम्रो कर्तव्य त होइन नि त। अनि के गर्नुहुन्छ, एउटा फोहोर त उठाउनुहुन्न, अनि हामीलाई के सपोर्ट गर्नुहुन्छ?
अहिलेसम्म तपाईँले नगरपालिकाबाट केही सपोर्ट पाउनु भएको छैन?
केही पाएको छैन त्यस्तो।
यो व्यवसायलाई अझ प्रवर्धन गर्छु, अझ यसलाई बढाउँछु भनेर तपाईँ जानु चाहिँ भएको छ?
अब देखिरहनु भएको छ सबैजनाले, यहाँ आएर कपाल काटिरहनु भएको छ।
त्यत्तिकै त देखे पनि।
अब गएको पनि छु, अब यस्तो गर्ने उस्तो गर्ने भन्दाखेरि अब गई जाँदाखेरि पनि अब हाम्रो नाममा कार्यक्रम ल्याउने अनि उहाँले आफै गर्ने भएपछि हामी किन जानु? जब हाम्रो नाममा कार्यक्रम आइसकेपछि हामीले गर्न पाउनुपर्छ क्या, उहाँहरूले गर्न पाउनुपर्ने होइन नि त। त्यसले गर्दाखेरि मैले छोडिदिएको गर्नलाई।
ए, सुरु सुरुमा चाहिँ आशा देखाए।
आशा देखाए, गरियो पनि होइन। अनि हाम्रो नाममा यो पिछडा वर्ग, यो मधेसी, यो मुस्लिम, यो राई, यो लिम्बू, यो जनजाति भन्ने, अनि बजेट छुट्याउने, आफू आफू कार्यक्रम गरेपछि बरु किन जाने, म यहाँ बसेँ भने 500 रुपियाँ कमाउँछु, मेरो घर परिवार चल्छ। अनि त्यसमा गएको नगएको के अर्थ भयो त? अनि उहाँहरूलाई चाहिँ सबै मान्छे जुटाइदिनु, सबै थोक गरिदिनु, अनि त्यहाँ गएर के अर्थ छ त भन्नु त छैन।
ए।
बरु आफ्नो परिश्रम गर्ने, पैसा पहुँच हुने मान्छे जहिले अगाडि बढ्छ, जोसँग पैसा छैन त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन।
तपाईँलाई यस्तो कुराले कहिलेकाहीँ रोकेको छ?
किन रोकिँदैन? अब कुनै हामी के गर्न खोज्छौँ, हामीसँग पैसा हुँदैन, अब ठाउँमा पुग्नलाई त पैसै चाहियो नि त।
तपाईँलाई के गर्न मन छ?
अब अहिले त अब के गर्नु, अब योभन्दा अझै अब भयो, अब जुन अलिकति गरिब समुदायको मान्छेहरूको लागि ल्याएर होइन, हाम्रै समुदायको मान्छे हुनुपर्छ भन्ने जरुरी छैन, जुनसुकै समुदायको होस्, विपन्न परिवारमा उहाँहरूलाई सिपमूलक तालिम यस्तो अब होइन ल्याएर सिकाउनुपर्छ।
ओके, विपन्न समुदायमा।
उहाँहरू चाहिँ के छ भने नि, नगरपालिकाले आउट गर्नुहुन्छ, तर नगरपालिकामा पर्ने पनि भनेको आफ्नो नातेदारहरू मात्रै हो क्या। उस्तो यो विपन्न परिवारको मान्छेले उहाँले त बिहान बेलुका खाएर छाक टार्नुपर्छ, उहाँले आएर यहाँ काम गर्नु।